काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा रहेको एउटा पुरानो पाटी, जसलाई नेवारी भाषामा फल्चा भनिन्छ। फल्चाको नेवारी समुदायमा विशेष महत्व छ। गाउँटोलका मानिसहरू भेला हुने, कुरा गर्ने र सामूहिक निर्णय गर्ने खुला बैठक स्थान फल्चा हो। तर यहाँको फल्चा 2072 सालको भूकम्पले भत्काइदियो।
संरक्षण नभइरहेको ठाउँ अनि 2072 सालको भूकम्पले यो भत्केको पाटी, त्यो पनि नयाँ डिजाइनले बन्ने भन्ने कुरा चाहिँ सुन्दाखेरि धेरै खुसी लाग्यो हामीलाई।
नेवार समुदायको कुल पूजा गरिने ठाउँ, खेतबारी जाँदा थकाइ मार्ने र सुस्ताउने ठाउँ, गएको 10 वर्षदेखि फोहोर फाल्ने ठाउँ बन्यो। त्यति मात्रै होइन, सँगै भएको कुवा समेत झाडीमा परिणत भयो।
न्हापा जिमिसं स्यू का, थ्व फल्चा नं दु, मखु ला, थन न्ह्यागुं ज्या याइ, बैबाइ नये माःसां छुं याइबलय् थन च्वनाः बै नयेगु, छ्व दाइबलय् बुँइ वना वयेबलय् बै नयेगु का। अले लःलि काः वये थन बुंगालय् लः काः वयेबलय् अन क्वस्वय् ग्याः बुंगा दु का, गयो ग्यानापुसे बुंगा लः नं काः वयेगु का। लः नं बांलाः लः काः वयेगु दक्वं यायेगु का।
त्वना, त्वना च्वं। त्वना लः च्वं।
न्हापा न्हापा मांपिं पालय् भैयापिं पालय् त्वं ला मस्यू, आः चाहिँ झीसं स्यूस्यूं लः मत्वं फोहोर जुल, दक्व हे फोहोर जुल का थन। पहिला ला झीपिन्सं हे स्यू नि।
पहिला चाहिँ उहाँहरूले थाहा पाएअनुसार यो पाटी थियो। अब खेतमा गएर आउनेहरू, अब कोही कोही धान बोकेर आउँछन्। अनि यहाँ गाउँ पनि छुट्छन्। त्यो बेला चाहिँ यहीँ बसेर खाजा खाने रे।
खाजा खान्छ।
खाजा खान्थ्यौँ रे यहाँ पाटीमा बसेर।
थाकुक वइ, थन त्यानुक छकः दिकी, अले बैबाइ नये माःपिं थन च्वना बै नइ, अले बैबाइ नइ, गुलिं थन च्वना रमाइलो याना बै नइ, दु का थ्व फल्चा, थन थाय् छौ, अन थाय् छौ, जिमिसं स्यूस्यू थ्व फल्चा अन थाय् हिति दु का अझ।
बसेर।
थ्व हिति दु।
धारो पनि थियो रे पहिला।
तर अहिले यो पाटी पुनर्निर्माण हुँदैछ, पुरानै स्वरूपमा, पुरानै आत्मीयता बोकेर। पहिलेको तुलनामा निर्माणको केही पक्ष भने अझ व्यवस्थित र वैज्ञानिक बनाइँदैछ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 का कार्यवाहक वडा अध्यक्ष प्रदीप अधिकारी।
यो चाहिँ युनप्स र चन्द्रागिरी नगरपालिकाको सहकार्यमा चाहिँ एउटा पिङ्ग पार्क बन्दैछ। हाम्रो धर्म संस्कृतिलाई पनि जगेर्ना हुने गरी यो पुरातात्विक हिसाबले हामीले चाहिँ यो एउटा पार्क बनाउँदैछौँ, महिला मैत्री पार्क। यसलाई चाहिँ हामीले लगभग निर्माण कार्य भइरहेको छ। यहाँ तपाईँले यो धारा देख्न सक्नुहुन्छ, सबै पौराणिक हिसाबले नै हामी यहाँ बनाउन लागिरहेका छौँ र यसमा चाहिँ युनप्स र चन्द्रागिरी नगरपालिकाको सहकार्यमा चाहिँ हामी यो काम अगाडि बढाइरहेका छौँ।
यो बन्दै गर्दाखेरि यो अब नयाँ पुनर्निर्माण हुने भयो एउटा कुरा। यो पुनर्निर्माण हुँदै गर्दाखेरि पालिकाले अथवा वडाले सिकेको कुरा चाहिँ के हो यो अभ्यासबाट?
हामीले चाहिँ अब धेरै कुरा सिक्यौँ यसमा चाहिँ, किनभने कुनै पनि निर्माण कार्य गर्दा चाहिँ त्यहाँ धेरै चुनौती हुन्छ। अब सबै स्थानीय आमा बुवा र स्थानीय चाहिँ जुन दाजुभाइ हुनुहुन्छ, उहाँहरूको सरसल्लाह अनुसार, महिलाहरूको सरसल्लाह अनुसार चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ हामी लगभग धेरै पटक यसमा धेरै चाहिँ सङ्घर्ष पनि गर्नु पऱ्यो। कति विवाद पनि भयो यहाँ, कतिचोटि विवाद भयो, बाटो विवाद कहिले के गर्दा गर्दा लगभग अहिले चाहिँ हामी चाहिँ यो निर्माण कार्यमा चाहिँ अगाडि बढेका छौँ। र हामीले यो चाहिँ हाम्रो महिला मैत्री बनाउनलाई चाहिँ यहाँ विभिन्न चाहिँ महिला समूहहरूलाई बोलाएर छलफलमा राखेर हामीले चाहिँ ठाउँ सेलेक्सन गर्दाखेरि पनि दुई तिनवटा ठाउँलाई गरेर जुन फर्स्ट प्रायोरिटी यसमा परेर चाहिँ यहाँ हामी
भनेको यो अहिले युनप सङ्घको सहकार्यमा यो योजना बनाउँदै गर्दाखेरि सहभागितामूलक आवश्यक रहेछ अथवा त्यसलाई कार्यान्वयन गर्दा सजिलो रहेछ भन्ने महसुस भयो। के सजिलो हुँदो रहेछ?
त्यसले गर्दाखेरि चाहिँ अब स्थानीयहरूको चाहना अनुसारको निर्माण, पुनर्निर्माण हुने भयो नि त। जुनसुकै निर्माण कार्य पनि स्थानीयको चाहना अनुसार भयो भने त्यो चाहिँ सफल हुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
महिला मैत्री परियोजना अन्तर्गत यहाँ निर्माणको काम चलिरहेको छ, होइन? किन आवश्यक रहेछ महिलालाई नै केन्द्रबिन्दुमा राख्दाखेरि सजिलो अथवा त्यो आवश्यक किन महसुस
यो महिलाहरूलाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ महिला मैत्री किन आवश्यक देखियो भने यहाँ चाहिँ महिलाहरूलाई नै अगाडि, सधैँ पुरुषहरू मात्रै अगाडि बढेर मात्रै काम भएको देखियो, तर महिला मैत्री महिलाहरूलाई नै अगाडि राखेर काम गर्दाखेरि चाहिँ उहाँहरू पनि उत्साहजनक रूपमा सहभागिता नि हुने र सफल पनि हुने चाहिँ हामीले देखेका छौँ। विभिन्न हाम्रो योजनाहरूमा विभिन्न महिलाहरू छुट्टै एउटा महिलाहरूको मात्रै समिति, उपभोक्ता समिति बनाएर नै काम गर्नुभएको छ। त्यो चाहिँ हामीले चाहिँ सिक्ने मौका पायौँ।
युनपसँगको सहकार्यमा महिला मैत्री सहर परियोजना अन्तर्गत स्थानीय सरकारको समेत सहभागितामा फल्चाको पुनःनिर्माण सुरु भएको हो। पुनःनिर्माणमा अपाङ्गता, महिला, बालबालिका मैत्री संरचनामा जोड दिइएको छ। फल्चाको भौतिक संरचनाको खाका कोर्नेदेखि निर्माणको हरेक चरणमा स्थानीयको समेत सक्रिय सहभागिता छ।
आफ्नै रोजाइको संरचना बन्ने भएपछि स्थानीय सोमलाल महर्जन खुसी हुनुहुन्छ।
फल्चाको त अब नेवार समुदायमा सबै कुरा छ। यो फल्चा नभइकन गाउँै गाउँै छैन है, सबै ठाउँ फल्चा छ। फल्चा बनाउनु पर्छ। हामीले थाहा पाउँदा पाउँदा कहाँ कति थियो यहाँ, त्यो सबै हटेर गयो। यो बनाएको त धेरै हामी धेरै खुसी छु नि। पार्क बनाउनु रहेछ, हामी खुसी छु नि। यो चिज यस्तो हामीले बच्चामा यहाँ हामी नुहाउँथ्यो कुवामा, फोहोर भयो। यो बनाउँदाखेरि हामी त धेरै खुसी छु नि। ए घर नजिकै, आहा खुसी।
पहिले जंगल भनेर चिनिने सार्वजनिक जग्गा अबको 4 महिनामा बालबालिका, महिला, युवा र ज्येष्ठ नागरिकका लागि सुरक्षित र पहुँचयोग्य पार्कमा परिणत हुनेछ। खाली रहेको जग्गामा वातावरण मैत्री पार्क बन्ने भएपछि स्थानीय खुसी छन्। स्थानीय नानीमाया राउत।
काँडै काँडा, सानो बाटो हजुर, काँडै काँडा थियो। त्यसमा पनि हुर्केर बस्यो हामी त। निलो पहेँलो गेडा फुल्ने के, निलो काँडा झ्याम्म परेर हिँड्न नि गाह्रो थियो। अहिले त बन्दै बन्दैछ, कति खुसी लागिरहेछ मलाई त।
स्थानीय समुदाय, महिला, युवा, अपाङ्गता भएका व्यक्ति सबैसँग निरन्तर संवाद हुँदै निर्माणका 3 चरण पूरा भएका छन्। यसले नगरपालिकाको योजना निर्माणमा जनताको सहभागिता कतिको महत्त्वपूर्ण हुन्छ भन्ने देखाएको छ। अर्कै स्थानीय हिरा मानन्धर।
संरक्षण नभइरहेको ठाउँ अनि 2072 सालको भूकम्पले यो भत्केको पाटी, त्यो पनि नयाँ डिजाइनले बन्ने भन्ने कुरा चाहिँ सुन्दाखेरि धेरै खुसी लाग्यो हामीलाई।
कस्तो थियो त्यो फोहोर गरेको ठाउँ भन्नाले चाहिँ ठाउँ चाहिँ कस्तो
ठाउँ चाहिँ जे होस् प्लास्टिकहरू फ्याल्ने, घाँसहरू उम्रिरहे, जे होस् संरक्षण चाहिँ थिएन, त्यत्तिकै फोहोर गरिरहेको थियो। अनि देवालीको मन्दिर भए पनि मन्दिर चाहिँ साइड साइडमा चाहिँ थियो। अनि अहिले चाहिँ मन्दिर चाहिँ अब यो बनाउने क्रममा चाहिँ वडाको हलमा चाहिँ राखिरहेको छ, पछि अब मिलाएर राख्ने होला। यो सुरुमा चाहिँ चन्द्रागिरी नगरपालिकामा बोलाएर विभिन्न सङ्घ संस्था गुठीहरूलाई बोलाएर महिला समूहहरूलाई बोलाएर चाहिँ सल्लाह चाहिँ गरेको थियो, छलफल गरेको थियो। सुरुमा चाहिँ अलिक मान्छेहरूले अब कहाँ कहाँबाट के के आउँछ होला, हुँदैन भन्ने कुरा नै आएको थियो। गुठीको मान्छेहरूले पनि आफ्नो अब देवालीको मन्दिर थियो, देवाली पूजा गर्ने ठाउँमा हुँदैन, अरूले कब्जा गर्छ कि भन्ने चाहिँ शङ्का थियो मान्छेहरूलाई। अनि होइन, अब सबै कुरा बुझाएपछि यहाँ चाहिँ अब संरक्षण हुन्छ, पार्क बन्छ, महिला मैत्री पार्क बन्छ, राम्रो हुन्छ भनेर सबै कुरा बुझाएपछि ए ठिकै छ, हुन्छ, राम्रो भन्ने हुने भएपछि त गर्नुपर्छ भन्ने कुरा आयो। जस पोजिटिभ कुरा नै आयो। यो डिजाइन गर्दाखेरि पनि सहभागी चाहिँ थिएँ म नगरपालिकामा 2-3 चोटि। अनि सबै मिलेर हाम्रो समूह समूह छुट्याएर चाहिँ हामीलाई चाहिँ डिजाइन गर्न दिएको थियो कि।
अनि आफैले बनाउनु भएको डिजाइन?
हामीले नि सबै मिलेर यहाँ गाउँकै सबै मान्छेहरू मिलेर समूह, दुईटा समूह बनाएर चाहिँ विद्यार्थीहरू पनि थिए होइन, यहाँ स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि थिए। हामी महिला समूहबाट सहभागी भएको थियौँ, अरू गुठीका मान्छेहरू पनि थिए। अनि उहाँहरू सबै सल्लाह गरेर चाहिँ अनि यो हामीले डिजाइन गरे हो।
चन्द्रागिरीमा सुरु भएको महिला मैत्री सहरको यात्राले पुरानो संरचनालाई संरक्षण गर्दै नयाँ सम्भावना निर्माण गर्ने, समुदायलाई केवल दर्शक मात्र होइन, सहनिर्माता बनाउने र सबैका लागि सुरक्षित, पहुँचयोग्य र आत्मीय सार्वजनिक स्थान बनाउने लगायत स्थानीय संस्कृति संरक्षण गर्ने कार्यमा एक उदाहरण प्रस्तुत गरेको छ।
जितः यःम्ह छम्ह दु, मस्यू जिं व गन दु। जितः यःम्ह छम्ह दु, मस्यू जिं व गन दु। थाय्‌बाय् मस्यू जिं, गन च्वंम्ह मस्यू जिं। थाय्‌बाय् मस्यू जिं, गन च्वंम्ह मस्यू जिं। अय्‌नं जितः यःम्ह दु, मस्यू जिं व गन दु। अय्‌नं जितः यःम्ह दु, मस्यू जिं व गन दु। मलाई मनपर्ने एकजना छ रे, कहाँको कहाँको थाहा छैन रे, तैपनि मनपर्छ रे।
नेवाः भाय्।